हेलो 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 गाइज, सबैजनालाई नमस्कार, शुभ प्रभात। आज पनि एउटा अलिकति फरक विषयमा बोलौँ भनेर म तपाईँहरूमाझ आएको छु। अब म एउटा कुरा तपाईँहरूलाई यहाँनिर उठान गर्न चाहन्छु। जस्तै छ नि यो हाम्रो यो तपाईँको कुनै एउटा वनस्पति भयो अथवा कुनै एउटा जनावर भयो, यिनीहरूलाई त एउटा निश्चित ठाउँ चाहिने, उनीहरूले खोजेको ठाउँ बाहेक उनीहरू अन्त त्यहाँनिर सर्भाइभ गर्न सक्दैनन्, त्यहाँ बाँच्नु उनीहरूलाई गाह्रो हुन्छ र बाँच्नै सक्दैनन्। जस्तै एउटा लालीगुराँसको उदाहरण लिउँ। लालीगुराँस तपाईँको अब पहाडैमा मात्रै त्यहाँनिर फल्नुपर्ने, तराईमा फल्नु नपर्ने, फल्नु नसक्ने। यो त एउटा यसमा केही वैज्ञानिक कारणहरू छन्। त्यो यसमा वैज्ञानिक कारणहरू छन्। यो कुरा त अब जगजाहेरै छ, यो वैज्ञानिक कारण छन्। त्यसको जमिनको माटो कस्तो माटो उसलाई चाहिने र तराईमा कस्तो किसिमको त्यहाँ माटो छ र उसले खोजेको माटो कुन हो, सबै त्यसलाई अलिकति त्यो एउटा अनुसन्धान खोजको विषय हो। हामी त्यतातिर केन्द्रीकृत नहौँ। अब मैले उठान गर्नु खोजेको के भने अब त्यो वनस्पति एउटा बोट बिरुवालाई माटो चाहिने, अब उसले रोजेको माटो चाहिने अथवा कुनै एउटा उसको त्यो क्षेत्र अधिकारभन्दा बाहिर ऊ उब्जनु नसक्ने यो छ। जस्तै अब एउटा जनावरको कुरा गरौँ, अब चौरी गाई, चौरी गाईलाई पहाडै चाहिने, हिमाल चाहिने, चौरी गाईलाई हिमालै चाहिने, उसलाई यहाँ तराईमा उसलाई बाँच्नु गाह्रो हुने अथवा उसले कष्ट सकस बिहोर्नु पर्ने। अब अर्को उदाहरण लिउँ, अब यो ऊँट, ऊँटलाई अब अरब कन्ट्री नै चाहिने, अब त्यो ऊँटलाई अब अरू अब एउटा राम्रो जमिन, एउटा अरू हरियाली जमिन ठाउँमा अलिक राम्रो वातावरण भएकोमा उसलाई गाह्रो हुने। अब खजुरलाई यही मरुभूमि नै चाहिने, अब हाम्रोतिर अपवाद बाहेक त्यहाँनिर गाह्रो छ फल्नुको लागि। यो छ त यो भयो। तर मान्छेमा पनि यस्तो किन हुन्छ? मान्छेमा पनि खेलाडीमा पनि, खेलाडीहरू म हेर्छु है, खेलाडीहरू हेर्छु, अब एउटा क्लबमा ऊ चल्नु सक्ने, कति कति राम्रो खेल्ने एउटा क्लबमा, अब त्यो अर्को क्लबमा ऊ गएर खेल्नै नसक्ने, प्रदर्शनै गर्न नसकिने। यसमा चाहिँ कारण के होला? जस्तो तपाईँलाई एउटा उदाहरण लिउँ, एन्टोनी, ब्राजिलियन युवा स्ट्राइकर एन्टोनी, आजाक्समा यति राम्रो प्रदर्शन गर्यो एन्टोनीले, यति राम्रो प्रदर्शन गरेर अब एरिक टेन हाग, जति बेला एरिक टेन हाग त्यहाँ थिए, एरिक टेन हागले नै ल्याए उसलाई आजाक्समा। र एरिक टेन हाग पछाडि म्यान्चेस्टर युनाइटेड आइसके पछाडि 2022मा ऊ म्यान्चेस्टर युनाइटेड आए र म्यान्चेस्टर युनाइटेड आइसकेपछि एन्टोनीलाई पनि लिएर आए। भनेपछि उनीमा केही त अलिकति अभूतपूर्व केही क्षमता त थियो नि त एन्टोनीमा, त्यसै त उसलाई ल्याएको होइन नि त। अभूतपूर्व क्षमता देखेर उसको पूर्व प्रशिक्षकले आफू क्लब परिवर्तन गरेसँगै उसलाई त्यहाँबाट टिपेर ल्याए। उसँग केही अभूतपूर्व, अलिकति अविश्वसनीय, अलिकति पृथक उसँग त्यो क्षमता त थियो नि, त्यसै त ल्याउँदैन नि त। अब त्यहाँ ल्याए तर ऊ युनाइटेडमा आएर चल्नै सकेनन्। अब तपाईँले त्यो जगजाहेर छ, युनाइटेडमा आएर चल्नै सकेनन्। र उसले 96 एपिरियन्समा जम्मा 12 गोल र 5 एसिस्ट गरे युनाइटेडमा। त्यति उदयमान खेलाडी, त्यति अब त्यो अपेक्षा गरेको खेलाडीले एन्टोनीले। त्यहाँनिर पनि उसलाई के गरियो, अब अहिले लोनमा पठाइएको छ रियल बेटिस। अब रियल बेटिसमा ऊ चम्किँदैछन् फेरि। अब कति दिन चम्किन्छन् त्यो त अब हामीले हेर्नु बाँकी छ। तर अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि ऊ चम्किरहेका छन्, ऊ चम्किरहेका छन् त्यहाँनिर। अब अहिले उसले 3 खेलमा, 4 खेलमा 3 गोल लगाइसके एन्टोनीले रियल बेटिसमा। म्यान अफ the match पनि सम्भवतः मलाई लाग्छ दोस्रो कि तेस्रोचोटि म्यान अफ the match पनि उसले त्यो पनि एवार्ड पाइसकेका छन्। भनेको मतलब उसले त्यहाँनिर फेरि चम्किँदैछन्। हो, यो चाहिँ के होला त, यसको कारण पछाडि के हो? जस्तै हामीले यो तपाईँको बोट बिरुवालाई यहाँ ल्याएर अब त्यो उसलाई चाहिने नै त्यो जमिन अथवा उसलाई चाहिने त्यो माटो अब यहाँ हामी त्यो बनाउन सकिन्न, तराईमा त्यो माटो हामीलाई त्यो बनाउन सकिन्न। कि त उहीँको माटो ल्याएर एउटा निश्चित एरियामा, जस्तै अब हामी एउटा गमलामा रोप्छौँ नि, त्यसरी एउटा निश्चित त्यो गर्न पनि आफ्नो ठाउँमा छ। तर हामी त्यो माटोलाई, हाम्रो अब त्यो पहाडको माटोलाई यहाँनिर हामी माटो परिवर्तन गर्न सकिँदैन। त्यो भनेको एउटा त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो। तर यसमा चाहिँ अलिकति अब यो चाहिँ जुन यो अहिले यो एन्टोनीको मैले इक्जाम्पल दिएँ नि, एन्टोनीको सन्दर्भमा चाहिँ हाम्रो यो अधीनमा छ, हाम्रो क्षमता अन्तर्गतको कुरा हो यो। तर अब त्यसमा को कारण के होला त, किन त्यही खेलाडीहरू त्यही खेलाडी हो, त्यही मानिस हो, अब त्यही फुटबल पनि त्यही हो, अब त्यो फुटबल खेलाउने एरिया पनि त्यही हो, अब मान्छे पनि 11-11 नै खेल्छन्, गोलकिपर पनि त्यही हो, गोल पोस्टमा पनि एउटा त्यो एउटा मापदण्ड छ, त्यही मापदण्ड अनुसारले त्यही एउटा त्यही अनुसारले गोल पोस्ट पनि त्यही एउटा त्यो के भन्छ डिस्टेन्स त्यही हुन्छ गोल पोस्टको, त्यति नै फराकिलो हुन्छ, त्यही मापदण्ड हुन्छ, एउटा निश्चित मापदण्ड हुन्छ, त्यो नियम विपरीत जाँदैन। तर त्यसरी गर्दाखेरि चाहिँ एउटा क्लबमा खेल्न सक्ने अर्को क्लबमा खेल्न नसक्ने कारण के होला यसको पछाडि? कहिले हामीले यो कुरालाई थोरै अध्ययन अनुसन्धान गरेको छौँ, यसबारेमा थोरै आज हामी बहस गरौँ है त। मेरो बुझाइमा के होला भने अब जस्तै के हुन्छ भने एउटा प्राइम पिरियडमा कुनै खेलाडी कहिलेकाहीँ प्राइम पिरियड हुन्छ, त्यसलाई अलिकति यो म तपाईँलाई कतिचोटि भन्नुपर्छ, यो भाग्य र आफ्नो क्षमता सन्तुलित दिशामा अगाडि गयो भने उसको त्यो लेभल कन्सिस्टेन्ट हुन्छ, दीर्घकालीन हुन्छ, उसको त्यो के भन्छ त्यसलाई स्थिर हुन्छ, चलिरहन्छ ऊ। जस्तै उदाहरणको लागि हेरौँ मेसी, रोनाल्डो, उनीहरूलाई के गर्यो, क्षमता त उनीहरूमा थियो, तर क्षमतासँगै भाग्यले पनि उनीहरूलाई साथ दियो। उनीहरूले खेलिरहे खेलिरहे, गोल लाउँदै गरे, खेलिरहे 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 गर्दाखेरि उनीहरू यो लेभलमा आइपुगे कि अब उनलाई नराम्रो खेल्दा पनि अब कोचले उसलाई निकाल्न नसक्ने बिन्दुमा पुगे एक कुनै एउटा कालखण्डमा। जब त्यो बिन्दुमा खेलाडी पुगे त्यस पश्चात उनीहरूलाई भाग्यसँग कुनै कुनै मतलब छैन, उनीहरूलाई आफ्नो क्षमतासँग मात्रै मतलब छ, अनि भाग्यलाई उनले जितिसकेका हुन्छन्। जस्तै हेरौँ मेसीको कुनै कालखण्डमा एउटा पिरियड थियो, उसले चाहिँ भाग्य र आफ्नो क्षमताले दुइटैले साथ दियो, लग्यो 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 एउटा बिन्दुमा पुग्यो, त्यो बिन्दुमा यस्तो बिन्दुमा पुग्यो कि मेसी अथवा रोनाल्डो अब भाग्यले साथ नदिए पनि उसलाई कुनै पनि एउटा नकारात्मक प्रभाव पार्ने थिएन। त्यो बिन्दुमा पुगिसकेका उनीहरू किन नाम दाम अथवा त्यो गुडविल, त्यो क्षमता सबै सब देखाउनु पर्ने कुरा सबै देखायो उनीहरूले। अब उसलाई एउटा गेम खेलेन भयो, एउटा गेम राम्रो खेलेन भने सायद बिरामी भएको थियो कि के भएको थियो कि अलिक पारिवारिक प्रब्लम थियो कि भनेर मान्छेहरूले पोजिटिभ तरिकाले उसलाई अब त्यो डिफेन्स गर्नुतिर मान्छेहरू केन्द्रित भए, त्यो एउटा वातावरण निर्माण भयो, त्यो बनाएका थिए। तर यो अब जस्तै एन्टोनीको कुरा हेरौँ, अब यिनलाई के भयो, म्यान्चेस्टर युनाइटेडमा प्रारम्भमा राम्रै थियो, पछाडि उनले खेल्नु सकेन, चल्नु सकेन, चल्नु सकेन, चल्नु सकेन, नगर्दा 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 ऊ बेन्च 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 बेन्चमा बसे। अब उसकै जुन जसले ल्याएका थिए, टेन ह्यागले जो ल्याएका थिए, एरिकले जो ल्याएका थिए, एरिकले नै उसलाई बेन्चमा राख्नु सुरु गरे, किनकि उसको त्यो क्षमता पर्फर्मेन्स भएन भनेर। तर हामीले के गर्छौँ, हामी अलिकति यो औसत खेलाडीहरूलाई हामी मौका दिँदैनौँ, मौका पाउँदैन उनीहरूले मौका पाउँदैन। मौका पाउने भयो भने मौका पाउने भएको एउटा गेममा राम्रो खेलेन भने अर्को गेममा उसलाई बेन्चमा राखिदिने, अथवा एउटा गेममा येलो कार्ड पायो भने यो यसको डिसिप्लिनलाई अलिकति आधार मानेर निकालिदिइहाल्ने, अर्को गेममा नखेलाउने, त्यसै त्यसै उनीहरू थन्किन्छन्। यस्ता कुराहरू धेरै, यस्ता उदाहरणहरू विश्व फुटबलमा धेरै छन्। अब एन्टोनी त एउटा बास उदाहरण मात्रै हुन्, त्यो देखेको एउटा ऐनामा देखेको एउटा पात्र मात्रै हुन्, पछाडि ऐनाले नदेखेका पात्रहरू कति छन् कति, त्यो एउटा उदाहरण हो जसो मैले त्यो कुरा यहाँ उठाएको। यसर्थ के चाहिँ छ भने अब हामीले चाहिँ के बुझ्नुपर्छ भने मौका दिनुपर्छ खेलाडीहरूलाई, एकचोटि खेलेन भने, दुईचोटि खेलेन भने मौका दिँदै मौका दियौँ भने चाहिँ एउटा एकचोटि न एकचोटि उनीहरू चल्न थाल्छन्, चलेर राम्रो प्रदर्शन र उसको क्षमता अनुसार ऊ अगाडि बढ्छ। तर यो एन्टोनीको सन्दर्भ चाहिँ के भयो, उसलाई मौका दिएन। अब जस्तै हाजार्डको पनि कुरा हेरौँ, हाजार्ड चेल्सीको हाजार्ड भनेको प्राइम यस्तो राम्रो हाजार्ड नि, हाजार्डलाई रोनाल्डोको विकल्पको रूपमा 2018मा भित्र्याएको युभेन्टस, रोनाल्डो युभेन्टस गए, युभेन्टस जानुपर्ने कारण पनि छ, 2018मा च्याम्पियन्स लिग जित्यो, 16, 17, 18 ह्याट्रिक जित्यो गरिसकेपछि च्याम्पियन्स लिगमा उसले अलिकति अब आफ्नो अलिकति भ्यालु अब खोजी, अलिकति भ्यालु बढाइ मागे, क्लबलाई पैसा बढाउने उसले रिक्वेस्ट गर्दाखेरि क्लबले नमानेको हुनाले अथवा केही अब त्यहाँनिर तालमेल नमिलेको हुनाले उसले चाहिँ अब युभेन्टस जाने, अलिकति त्यहाँभन्दा उसको पारिश्रमिक धेरै आउने भएर उसले पैसा अब ओभर क्वालिटी त्यो कुरामा उसले केन्द्रित भएर अब क्वालिटीलाई अथवा त्यो नामलाई गुडविललाई अब थाती राखेर उसले आफ्नो पैसालाई अग्र भूमिकामा राख्दै ऊ अब युभेन्टस गयो, युभेन्टस पनि चले, आफ्नो ठाउँमा छ, त्यो त्यतातिर केन्द्रित नहौँ। अब यो अनि त्यो हाजार्डलाई रोनाल्डोको विकल्पमा ल्याएको, रोनाल्डोको विकल्पमा कुनै खेलाडीलाई भित्राउनु भनेको it's not a joke, त्यो लेभलको त्यतिखेरको यो रोनाल्डो। तर ऊ हाजार्ड पनि चल्न सकेनन्, हाजार्ड पनि चल्न सकेनन्। अनि यसको पछाडि चाहिँ के होला, मलाई चाहिँ के लाग्छ भने म तपाईँलाई भने अलिकति मौका दिनुपर्छ। अब यो जस्तो अब ऊँटलाई अब नेपालमा ऊँट किन हुँदैन, ऊँट नेपालमा पनि नेपालको एउटा त्यो तराई भेगमा अब झापा अथवा मोरङ, सुनसरी, चितवनमा त हुनुपर्छ, किन हुँदैन भने हामी जबरजस्ती त्यहाँ ऊँट राखेर हुँदैन, त्यो that is beyond our capacity, त्यो हाम्रो क्यापासिटीभन्दा बाहिरको कुरा हो।
तर यो जुन खेलाडीहरूको छ नि, खेलाडीहरूलाई चाहिँ हाम्रो यो मानसिकतामाथि निर्भर हुन्छ, कोचको मानसिकतामाथि निर्भर हुन्छ। समय दियो भने, टाइम दियो भने उनीहरूलाई उनीहरूको त्यो क्षमता कोचले पस्किनु सक्छ अथवा त्यो रिभिल्ड गरिदिनु सक्छ, त्यो पर्दाफास गरिदिनु सक्छ, त्यो देखाइदिनु सक्छ मैदानमा। यसर्थ मेरो तात्पर्य के भने एन्टोनी अहिले चलिरहेका छन्, आशा र कामना गरौँ एन्टोनी यसरी नै चल्नुन्। हामी भनेको एउटा आँखा बन्द गरेर हामी हेर्ने, हामी भनेको दुईवटा आँखा खोलेर हामी कुनै कुराको विश्लेषण गर्नुपर्छ। म एउटा रियल मेड्रिडको फ्यान त हो, म टु बी अनेस्ट रियल मेड्रिड विरुद्ध जुनै पनि टिम आओस्, I will be against that team. I don't care their name and fame, I only care Real Madrid. तर त्यो बाहेक खेलाडीको एउटा व्यक्तिगत रूपमा हेर्ने भने हामी भनेको खुल्ला रूपले हेर्छौँ खेलाडीलाई, खुल्ला ओपन माइन्डेड ओपन आइज भनेर हामी त्यो विश्लेषण गर्छौँ। एन्टोनीको पनि एउटा प्रभावशाली खेलाडी आजाक्समा त्यो स्तरको प्रदर्शन देखाएर एरिकले नै क्लब परिवर्तन गरिसकेपछि उसले युनाइटेडमा आएपछि I need this guy, he can defend myself and the club भनेर त्यो मनोविज्ञान बनाएर आजाक्सबाट उसलाई त्यहाँ भित्राए र भित्राइसकेपछि उसले चल्नु सकेनन्। एक दिन चल्न, दुई दिन चल्न, चल्न एटलिस्ट अरे बाबा एक दिन चल्न भने अब ठिक छ, स्टार्टिङ इलेभेनमा राख्नु सकेन भने अब सेकेन्ड हाफमा राखिदिउँ, खेलाउँदै गरौँ, कहिले 15-20 मिनट 15-20 मिनट खेलाउँ, त्यसरी उसलाई हेरौँ न त, प्रदर्शनी गरौँ। अब चेक अब गर्दैन, एउटा धारिलो खुकुरीलाई एकचोटि काट्नु सकेन भने राखिदियो भन्दा त्यो झन् भुत्ते हुन्छ नि, त्यसको त भ्यालु नै अस्तित्व नै जान्छ नि। मेरो तात्पर्य यो हो। यसर्थ कुनै पनि नेतृत्व वर्गले, अब तपाईँ सायद तपाईँ स्कुलको एउटा टिचर हुनुहुन्छ या त कुनै एउटा संस्थाको म्यानेजर हुनुहुन्छ या त कुनै एउटा भनौँ न कुनै पनि क्षेत्र तपाईँले सम्हालिराख्नु भएको छ भने आफ्नो कर्मचारीलाई अथवा आफ्नो विद्यार्थीलाई मौका दिनुपर्छ। एक दिन चल्नु सकेन, एक दिन जानेन भन्दैमा अब यसले गर्नु सक्दैन भनेर त्यो खालको नकारात्मक तरिकाले हामी अगाडि बढ्यो भने हामीले उसको क्षमतालाई भुत्ते बनाइदिन्छौँ र उसको क्षमतालाई हामी ओझेलमा पार्छौँ। त्यो एउटा पाप हो। आफूभन्दा सानोको, आफ्नो चेलाको क्षमतालाई तिखार्ने जिम्मेवारी हो प्रशिक्षकको अथवा कोचको अथवा टिचरको अथवा कुनै एउटा उच्च यो ओहदामा बसेका व्यक्तित्वहरूको। त्यो उनीहरूको जिम्मेवारी हो, उनीहरूको ड्युटी हो। तर जब उसले निश्चित त्यो कर्मचारीले अथवा खेलाडीले अथवा चेलाले अथवा विद्यार्थीले एक दुई दिन प्रदर्शन राम्रो गर्न सकेनन् अथवा सोधेको प्रश्नको जवाफ दिएनन् भन्दैमा अब ऊ सकियो सकियो भनेर उसलाई निरुत्साहित बनाएर उसको जीवन ओझेलमा पार्नु त्यो एउटा पाप हो। त्योभन्दा ठुलो पाप केही पनि होइन। यसर्थ हामी धैर्य गरौँ, पर्ख्यौँ, मौका दिउँ, हामीले विकल्प खोज्नुपर्छ। अब उसलाई स्टार्टिङ इलेभेनमा राखिन्थ्यो भने त्यो नराखौँ, अब सेकेन्ड हाफमा 60 मिनटदेखि पठाऊँ, त्यहाँ पनि भएन कहिले 70 मिनटमा पठाऊँ, कहिले 80 मिनटमा पठाऊँ, फेरि कुनै दिन फेरि स्टार्टिङबाटै हालिदिउँ। किनकि we know what he is, हामीलाई थाहा छ ऊ को हो भनेर। ऊ अहिले चलिरहेको छैन, भलै ऊ अहिले चल्नु सकेन, त्यो चल्नु सकेन भन्दा उसको अब नचल्ने नै त त्यो नचलिराख्ने त होइन नि, एक दिन फेरि चल्छ नि, you will come back भन्ने त्यो एउटा पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्नुपर्छ। त्यो गर्नु सकेन भने विश्वका जति पनि तारा छन्, विश्वको जति पनि क्षमतावान, विश्वको जति पनि प्रकृतिले, यो भगवान्ले, यो ईश्वरले जति पनि दिएर पठाएको छ यो विवेक र यो ज्ञान, यो अनुभव, यो के भन्छ शिक्षा, यो उनीहरूको त्यो एउटा शक्ति त्यो ओझेलमा पर्छ र त्यसको फाइदा यो विश्व जगतले उठाउन सक्दैन। कुनै पनि मानिसहरूको क्षमताको फाइदा यो संसारले लिनु सक्नुपर्छ। त्यो क्षमताको फाइदा संसारले लिनु सकेन भने त्यो केही पनि त्यसको केही पनि के भन्छ त्यो इफेक्ट हुँदैन। यसर्थ समाजले कुनै पनि क्षेत्र अङ्ग सम्हाल्ने मान्छेले, चाहे त्यो मैले अघि पनि तपाईँलाई उद्घोष गरेँ, कुनै शिक्षकले, कुनै एउटा यो तपाईँको कुनै एउटा कोचले, कुनै एउटा कम्पनीको म्यानेजरले आफ्नो कर्मचारीहरूको पहिले त्यो रिड गर्नुपर्छ क्षमता। एउटा बिन्दुमा पुगिसक्यो भने यसको क्षमता यो भन्ने हामीलाई थाहा हुन्छ। ऊ त थाहा भइसके पछाडि उसको क्षमता अनुरूपको गतिविधि अथवा त्यो रिजल्ट, आउटपुट पाइएको छैन भने अब सकियो यो भनेर हामीले त्यस्तो निरुत्साहित र त्यति नेगेटिभ तरिकाले जानु हुँदैन, त्यो पेसिमिस्टिक हुनु हुँदैन। हामी always must be optimistic. Optimistic भएर अगाडि बढ्यो भने मात्रै हुन्छ। हामी पेसिमिस्टिक यो शिकार भयो भने हामीले निज व्यक्तिहरूको, निज यो क्षमतावान व्यक्तित्वहरूको त्यो प्रतिभालाई हामी ओझेलमा पार्छौँ। त्यो भनेको एउटा ठुलो धार्मिक र सामाजिक हिसाबले पाप हो। यो के भन्छ, धार्मिक हिसाबले पाप हो, अब सामाजिक हिसाबले त्यो भनेको अन्याय हो। यसको सजाय भोग्नुपर्छ। यसर्थ म यही भन्न चाहन्छु, कृपया कुनै पनि तपाईँको विद्यार्थी अथवा तपाईँको सन्तान, तपाईँको कुनै पनि अथवा तल्लो वर्गका कर्मचारीहरूको क्षमता तपाईँ पहिले पढ्नुहोस्। यो मान्छेको क्षमतालाई तपाईँ रिड गर्नुहोस्। क्षमता रिड गरिसके पछाडि तपाईँलाई थाहा हुन्छ कि यो मान्छे को हो भनेर। त्यो तपाईँले त्यो यहाँनिर आइसके पछाडि उसले एक दुई दिन तपाईँले यहाँ तपाईँको दिमागमा उसको बारेमा जे थियो त्यो अनुरूपको नतिजा अथवा त्यो अनुरूपको यो आउटपुट ऊबाट पाइएन भने अब ऊ सकियो भनेर त्यो खालको निरुत्साहित अथवा त्यो नेगेटिभ बाटोतिर जानुहुन्न। पेसिमिस्टिक को शिकार हामी बन्नु हुँदैन। जहिले अप्टिमिस्टिक हुनुपर्छ, पोजिटिभ सोचेर सकारात्मक तरिकाले उसलाई मौका दिनुपर्छ। एक दिन दुई दिन अब आफूले त्यही मौका दिनु भएन, अरू मौका पनि विकल्प खोज्नुपर्छ। कहिले मैले तपाईँको खेलाडीको उद्देश्य गरेँ स्टार्टिङ इलेभेनमा भएन भने सेकेन्ड हाफमा कहिले 10 मिनट, कहिले 18 मिनट, कहिले 20 मिनट, त्यसरी त्यसरी एक दिन त ऊ फेरि उदाउँछ नि त, किनकि हामीलाई थाहा छ ऊ को भनेर। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। कृपया कुनै पनि विद्यार्थीहरूको, कुनै पनि आफ्नो कर्मचारीहरूको, कुनै पनि चेलाहरूको भनौँ न सिधा भाषामा क्षमतालाई ओझेलमा पार्ने काम नगरौँ। एक दुई दिन चलेन भन्दैमा यो सकियो भनेर त्यस्तो खालको अलिकति मनोविज्ञान सिर्जना गरेर हामी उसलाई निरुत्साहित बनाउँदै उसको क्षमतालाई ओझेलमा पारेर यो जुन के भन्छ उसलाई अलिकति दुःख अथवा उसलाई कष्टपूर्ण जीवन व्यतीत गराउने त्यो गल्ती नगरौँ। यति भन्दै म तपाईँहरू बिदा हुन्छु। सायद तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनु होला, ताकि म भोलिको दिनमा यस्तै अलिकति सृजनात्मक विषयहरूमा, अलिकति यो समसामयिक विषयहरूमा, ताकि भोलि यो समाजले पनि केही सिक्छ, यस्तो खालको विषयहरूमा उठान गर्नुको लागि मलाई एउटा प्रेरणा मिल्नेछ। यति भन्दै म अहिले तपाईँहरू बिदा हुन्छु। नमस्कार। जय राष्ट्र, जय देश।